आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।
नमस्कार, नयाँ शीर्षकको नयाँ भिडियोमा तपाईलाई अपार प्रेम र हार्दिक स्वागत सहित नमन गर्दछु। विवाहित महिलाले आफ्नो श्रीमानबाट चाहने खास तीन कुरा। आज मान्छेको पारिवारिक सम्बन्ध राम्रो छैन। समाजमा देखिनका लागि श्रीमान श्रीमती छन्। एउटै बिस्तारा, एउटै ओछ्यान, एउटै भान्सा प्रयोग गरेर, एउटै सिरानी प्रयोग गरेर पनि आज मन भाँडिएको छ, विचलित छ मान्छेको मन। आज यसै कारणले आजको समय र परिस्थितिमा यो भिडियो पनि तपाईका लागि उपयुक्त हुन सक्छ भन्ने मानेमा मैले तयार पारेको छु। विवाहित महिलाले श्रीमानबाट चाहने तीन कुरा के हुन् त? हरेक श्रीमानहरूले, हरेक लोग्ने मान्छेहरूले, हरेक पुरुषहरूले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा र महिलाहरूले पनि थाहा पाइराख्दा राम्रो। आज प्रस्तुत गर्दैछु मैले चाणक्य नीतिमा सँग सम्बन्धित अथवा चाणक्य नीतिमा आधारित यो आधुनिक रूपान्तरणको यो अर्को भिडियो। भिडियो अन्तसम्म हेर्नुहोला। हरेक विवाहित महिलाले आफ्नो पतिबाट एकदमै धेरै चाहना राख्ने, प्रत्येक महिलाले चाहने तीन कुरा जुन विवाहित महिलाले बोलेर कहिले पनि आफ्नो पतिलाई भन्न सक्दैन। के कुरा हुन् त ती खास कुरा? जुन कुरा श्रीमतीले श्रीमानलाई कहिल्यै भन्दिनन्, जुन कुरा महिलाले आफ्नो पतिलाई कहिल्यै भन्दिनन्, तर ती कुराको चाहना गरिरहेकी हुन्छन् महिलाले। कस्तो अचम्म कुरा, नभन्ने रे बुझ्नुपर्ने रे। यो प्रश्न तपाईमा जागृत हुन सक्छ। स्वाभाविक हो, स्त्रीको गुण हो यो, नारीको स्वभाव हो यो। हिन्दू संस्कारलाई विवाहको बन्धनमा अथवा विवाहको बन्धनलाई एकदमै पवित्रताको बन्धन मानिन्छ हिन्दू संस्कारमा, जसमा दुईजना जीवनसाथीको एक अर्काको साथमा रहने, जीवनसाथी दुई पति र पत्नी एक अर्काको साथमा रहनेदेखि लिएर जीवनभरि एक अर्कोलाई माया र ख्याल गर्ने बाचामा बाँधेका हुन्छन् लोग्ने स्वास्नी, पुरुष र महिला। विवाहको बन्धन पवित्र यस कारणले मानिन्छ। हाम्रो धर्मशास्त्रले विवाहको बन्धनलाई यस कारण पवित्र मानेको छ कि यिनीहरू अग्नि साक्षी राखेर सात फेरो लिएर आफ्नो जीवनको सुरुवात गरेका हुन्छन्। सात जन्म तक साथ रहने बाचा भनेर अग्निको सात फेरो लिएका हुन्छन् हिन्दू संस्कार अनुसार। हाम्रो संस्कारले जुन अग्निको सात फेरो लिने चलन हुन्छ नि, अग्नि साक्षी राखेर, र यस कारणले यिनीहरूका बीचमा स्नेह पनि बढ्न जान्छ। तर तपाईले थाहा पाइसकेपछि अचम्म पनि लाग्न सक्छ यो कुरा। कतिलाई यो सम्बन्ध एकदमै खास हुँदाहुँदै पनि यस्ता कुराहरू थाहा नभएको हुनसक्छ। जब यी पति पत्नी एकअर्काको रुचि र अरुचिमा एकदमै ध्यान राख्न थाल्छन्। तर एकदमै कम व्यक्तिलाई मात्र थाहा छ कि विवाहपछि महिलाले आफ्नो जीवनसाथीसँग केही खास चिजको डिमान्डलाई लिएर एकदमै उत्सुक रहन्छन्, जुन कुरा भन्दैनन्, सेयर गर्दैनन् र चाहन्छन् कि उनको जीवनसाथीले उनको यो इच्छा जसरी भए पनि पुरा गरोस्। के के कुरा हुन् त ती? तपाईलाई म बुझ्ने गरी सरल तरिकाले बुझाउँछु। भिडियो अन्तसम्म हेर्नुहोस् है। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकै घन्टी दबाउन पनि नबिर्सनुहोला। पहिलो नम्बर, वफादार बन्नुहोस् श्रीमान। हरेक पत्नीको इच्छा यो हुने गर्छ कि उनको जीवनसाथी पत्नीको लागि सधैँ वफादार रहोस्, पत्नीसँग हरेक आफ्ना हरेक कुरा सेयर गरोस्। तपाईलाई पनि थाहा नै होला, इमान्दारी पनि एकदमै राम्रो नीति हो, एकदमै ठुलो र महत्त्वपूर्ण संस्कार हो, अनुशासन हो। यदि पत्नीलाई मनमा लाग्न थाल्यो कि उसको पति उनको इच्छालाई कुनै वास्ता गर्दैन, श्रीमतीको चाहनालाई उसले वास्तै गर्दैन भनेर उसलाई श्रीमतीलाई लाग्न थाल्यो भने अब के हुन्छ? श्रीमतीको दुखी हुने कारण त्यहीँबाट सुरु हुन्छ। यसै कारण हरेक विवाहित पुरुष आफ्नी पत्नीसँग हरेक कुरा भनोस् ताकि उनीहरूको सम्बन्धमा कहिल्यै पनि दरार नआओस्। तपाईँ जति इमान्दार र वफादार हुनुहुन्छ नि, त्यो तपाईँको सम्बन्धका लागि त्यति नै शानदार मानिन्छ र लामो समयसम्म पनि सम्बन्ध ताजा रहिरहन्छ र सुखमय जिन्दगी बन्ने गर्छ। त्यही कारणले, किनकि पारिवारिक सुखभन्दा ठुलो खुसी अरू केही पनि हुन सक्दैन। यो पारिवारिक खुसीभन्दा ठुलो सुख संसारमा कहीँ गएर पनि मिल्दैन श्रीमान श्रीमतीलाई। नम्बर 2, सपना पुरा गरिदिनु। यदि तपाईँकी पत्नीले तपाईँसँग आफ्नो इच्छा भनिन् भने कहिल्यै पनि यो कुरालाई वास्ता नगरे नगर्नुहोला है। सकेसम्म त नभनिकन बुझेको राम्रो हो। प्राय महिलाले बुझोस् मेरो श्रीमानले भन्ने चाहना हुन्छ, मेरो सपना कस्तो छ, म के चाहन्छु, मेरो रहर के छ, उसले नै बुझोस्, मैले भन्न नपरोस् भन्ने महिलाहरूको चाहना हुन्छ।
यदि भनिन् भने पनि यी कुरालाई हरेक पुरुषले कहिल्यै पनि बेवास्ता नगर्नुहोला। इच्छा सुनेर, इच्छा बुझेर, मनन गरेर पुरा गरिदिने कोसिस हर हमेसा गर्नुभयो भने यो कुराले पत्नीलाई धेरै खुसी तुल्याउँछ र यसले तपाईको वैवाहिक सम्बन्धमा मिठास पनि ल्याउँछ। यो वैवाहिक सम्बन्धमा चिनीको काम गर्छ, यसले मिठाईको काम गर्छ, गुलियोको कारण गर्छ। आफ्नो जीवनसाथीको कुरालाई वास्ता नगर्ने काम कहिल्यै पनि नगर्नुहोला। चाहनालाई बुझ्ने प्रयत्न गर्नुहोला, सपनालाई बुझ्ने प्रयत्न गर्नुहोला मेरो समादरणीय मित्र। र हरेक कुरा सुनिदिने र राम्रोमा सहमति जनाउने र यदि तपाईलाई राम्रो लागेन भने कारणसहित बुझाउने गर्नुहोला। रिसाउने झर्किने होइन, यो कारणले ठिक होइन, यो कुरा तिमीले बुझ्नुपर्छ, तिमीले सरल तरिकाले बुझाउनेको, सम्झाएर बुझाउने गर्नुहोला। जीवनसाथीको खुसी नै तपाईको खुसी हो भन्ने महसुस समय समयमा तपाईले पनि गराउनुपर्छ र तपाईले पनि गर्नुपर्छ। यसो गर्नाले पति पत्नी खुसी रहन्छन् र यसो गर्नाले तपाई कहिल्यै पनि आपत नमान्नुहोस् यी काम गर्दा, ताकि सम्बन्ध राम्रो समय, लामो समयसम्म राम्रोसँग चल्न सक्छ, कायम हुन सक्छ, अगाडि बढ्न सक्छ। स्त्री खुसी हुनु, पत्नी खुसी हुनु भनेको नै घरकी लक्ष्मीलाई अथवा घरमा लक्ष्मीलाई निमन्त्रणा दिनु हो है। घरकी स्त्री खुसी रहनु भनेको लक्ष्मी खुसी रहनु हो। किन भनियो भने घरकी स्त्री खुसी रहनु भनेको घरकी लक्ष्मीको कारणले, घरकी स्त्रीको कारणले लक्ष्मीलाई, साक्षात लक्ष्मीलाई निमन्त्रणा दिनु हो। यो कुरालाई बुझ्नुहोला। नम्बर 3, सम्बन्धलाई समय दिनु पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो। अक्सर हामीले अहिलेको भागदौड जिन्दगीमा, यो भागदौडको जिन्दगीमा धेरै पाउने र धेरै कमाउने चक्करमा आफ्नो सम्बन्धलाई बिल्कुल समय दिन पाउँदैनौँ, दिन सक्दैनौँ, दिन चाहँदैनौँ, जुन एकदमै खराब बानी हो। आजको समयमा सम्बन्ध विच्छेदका घटना घट्ने कारण यो पनि हो। यस्तो बानीले जति बेला पनि तपाईँको सम्बन्ध बिग्रन सक्छ, जुनसुकै बेला पनि तपाईँको सम्बन्ध टुट्न सक्छ। यस कारणले जति सक्दो चाँडो आफू सुध्रिएर आफ्नो जीवनसाथीलाई, आफ्नी पत्नीलाई भरपूर समय दिनुहोस्। यो पत्नीले पनि बुझ्नुपर्ने कुरा हो। कति घरमा, कति परिवारमा पत्नीले पनि यसो गरिरहेका हुन्छन्, पत्नीको पनि कर्तव्य हो यो समय दिनु र समय समयमा कतै बाहिर घुम्न जानु, घुम्न लिएर जानु, यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो रिफ्रेसमेन्ट भनिन्छ नि, रिफ्रेसमेन्ट अत्यन्तै महत्त्वपूर्ण कुरा हो। घरमा सधैँभरि घरमा बसिरह्यो भने के हुन्छ? बाहिरी संसारबाट विमुख रहन्छ मान्छे। ताकि पत्नी तपाईसँग सधैँ खुसी रहनका लागि तपाईले यी कुरामा पनि ध्यान दिनुहोस्। सम्बन्धमा एउटा अलग्गै खुसीको बलियो आधार बन्न सक्छ यी कुराहरूमा तपाईले ख्याल गर्नुभयो भने। र जीवनसाथी सधैँ खुसी रहनु भनेको एउटा सुखको कारण हो। तपाईकी पत्नी, तपाईकी श्रीमती खुसी रहिन् भने पैसा साधन त हो, पैसा भन्ने चिज, धन भन्ने चिज, सम्पत्ति भन्ने चिज जति नै भए पनि त्यसैले वफादार वफादारिता जोसँग तपाईँले अग्नि साक्षी राखेर साथ दिनुभयो, उनप्रति वफादार बन्नुहोस्, उनका सपना पुरा गर्नु तपाईँको कर्तव्य हो। मेरो कर्तव्य यो हो भन्ने सोच्नुहोस्। कर्तव्यबाट कहिल्यै पनि विमुख नरहनुहोस्। यसले तपाईँको घरमा, तपाईँको परिवारमा सुख भित्रिँदै जान्छ। तपाईँको घरमा सुखको एउटा कारण यही बन्दै जान्छ। र सम्बन्धलाई जहिले पनि मजबुत बनाइराख्नका लागि समय पनि दिनुहोस्। समय स्पेन्ड गर्न पनि, टाइम स्पेन्ड गर्न पनि अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्त आवश्यक छ। यो कुरालाई पनि बुझ्नुहोस् है। यो सुनिरहँदा आज मान्छे हामी थाहा पाएर पनि जस्तो निदाएका भन्दा पनि निदाए जस्तो गर्नेहरू धेरै छन् हाम्रो समाजमा। तपाईँ निदाएको जस्तो नगर्नुहोस्, बिउजनुहोस्, थाहा पाएका कुराहरूलाई प्रयुक्त गरेर हेर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस् र आफ्नो जीवनलाई खुसहाल बनाउन चाहनका लागि धनको पछाडि महँगो गाडी, अग्लो घर, ठुलो घर र महँगो गाडीले मात्र घरमा कहिले पनि सुख र शान्ति भित्र्याउँदैन। तपाईँको व्यवहार, तपाईँको निष्ठता, तपाईँको वफादारिता, तपाईँको परायणताले ठुलो भूमिका निर्वाह गर्छ, चाहे स्त्री होस् चाहे पुरुष होस्। त्यसैले मेरो समादरणीय मित्र, यी कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गरेर हेर्नुहोस् र आफ्नो जीवनलाई चरितार्थ गर्नु सुखको एउटा कारण, एउटा उदाहरणीय बनाउनुहोस्। सम्पत्ति धेरै हुँदैमा मात्रै सुखहाल बन्दैन त्यो परिवार है। खुसी किन्नका लागि पैसा चाहिँदैन, तरिका चाहिन्छ, विवेक चाहिन्छ। विवेकको जिन्दगी बाँच्नुहोस्, सुखको जिन्दगी भन्दा खुसीको जिन्दगी बाँच्नुहोस्। सुख धनसँग जोडिन्छ, खुसी कहिले पनि धनसँग जोडिँदैन।
यी कुरालाई विचार गर्नुहोस् र आफ्नो जीवनमा यी कुराहरूलाई प्रयोगमा ल्याएर आफ्नो घर, आफ्नो परिवार र आफू सुखपूर्ण, खुसीपूर्ण रहनुहोस्। आजको सन्दर्भ सामग्री यति नै। तपाईलाई कस्तो लाग्यो यो सन्दर्भ सामग्रीमाथि तपाईँको प्रतिक्रिया आओस्, म पर्खेर बस्नेछु। अहिले छुट्ने अनुमति पाऊँ। जय होस्।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।